टक्क भएछ क्या है।
चिसोले त हालिदिएको थिएँ।
कहाँबाट ल्याएको यो चाहिँ?
Welcome.
कहाँबाट ल्याएको?
ठाडै ठाडै कक्रा।
के हो मान्छेको जिन्दगी।
मोनु हो नाम चाहिँ।
हामी सबैजना तेरैमा हाल्थ्यौँ, आमाहरूले पनि तेरैमा हाल्थ्यो।
आइदेऊ न ल।
नम्बर।
शव उद्धार गरिएछ है, भेटियो है आज बिहानै कालिम्पोङमा। उहाँको चाहिँ तपाईँ को हुनुहुन्छ?
म चाहिँ उहाँको ज्वाइँ, हजुर, बहिनी ज्वाइँ हो हामी चाहिँ।
हजुर, तपाईँको नाम चाहिँ?
हजुर, मेरो नाम देवकुमार प्रधान हो।
तपाईँको नाम? देवकुमार प्रधान है।
हजुर
यो कसरी घरबाट के भएर निस्किएको थियो कि?
हजुर, उहाँ प्रायः यहाँ हाम्रो कालिम्पोङमा बस्नुहुँदैन थियो, प्रायः जस्तो उहाँ दिल्लीमा काम गर्नुहुन्थ्यो। यहाँ आएको बेसी भएको थिएन। अनि आएर तपाईँको गान्तोकमा काम गर्छु भनेर गान्तोकमा काममा जानुहुन्थ्यो। यो यस्तो घटना हुनुभन्दा अगाडि चाहिँ यो आइतबार होला सायद, आउनु भएको थियो, शुक्रबार होला अस्ति। अनि किन अचानक आइपुग्यो भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले होइन यो छेपारी पल्टेर पल्टेर डक्टर देखाउन आएको त्यस्तै भन्नुभयो। अन्त त्यही डक्टर देखाउनु अन्त उहीँ पाइहाल्थ्यो त, किन यत्रो खर्च गरेर आएको भन्दाखेरि चाहिँ त्यो कुरै गर्नु भएन। अलिकति पिउने बानी पनि थियो उहाँको एकदमै। त्यसले गर्दा भरे पछाडि अस्ति हिजो अस्तिको दिन कति दिन भयो, सोमबार होला, सोमबार आइतबार होइन, अफिसको टाइम थियो, सोमबार हो। सोमबारको दिन चाहिँ उहाँ म आज डक्टर पनि देखाएर चाहिँ गान्तोक फर्किन्छु भनेर चाहिँ निस्किनु भएको, जानुभएको। त्यहाँदेखि चाहिँ आजै अचानक आज बिहान थानाबाट फोन आउँदा चाहिँ हामी आफै अचम्भित भयौँ क्या। यो त्यहाँ सिक्किम सिन्डिकेटको त्यहाँ पछाडि कता बिहान त्यहाँको एउटा कुनै सङ्गठनको साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले भेटेर चाहिँ थानामा रिपोर्ट गर्नुभएको छ। र उहाँको एउटा डायरीमा नम्बरहरू भेट्दाखेरि कता घरि दिल्लीमा लाग्यो भन्छ, घरि कहाँ लाग्यो भन्छ, बल्ल बल्ल त्यही हाम्रो एउटा नम्बर पाएर चाहिँ थानाबाट फोन आउँदा चाहिँ हामी यहाँ कुदेर आएको।
घर कहाँनिर होला?
उहाँको मेरो आफ्नो हामी बहिनी ज्वाइँ घर त चन्दोलोक हो। अनि भाइ बुहारीको घर चाहिँ यहाँ तपाईँको भाइ बुहारीको घर चाहिँ यहाँ तपाईँको बेला कटेज, यो कानपुर हाउस भन्छ नि उहाँ हो। तर उहाँको आफ्नो घर भन्ने छैन, बिहा गरेर पनि छोटछोट भएको हो उहाँको हो, एक्लै।
अहिले चाहिँ त्यस्तै कहाँ चाहिँ बस्नुहुन्थ्यो?
आएको बेलामा कोही बेला भाइकोमा बस्नुहुन्थ्यो, कोही बेला मेरोमा आएर बस्नुहुन्थ्यो उहाँको क्या। अब जहाँ आउनु मन लाग्छ त्यहाँ आउनुहुन्छ।